नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। आज मेरो भिडियोको विषय कक्षा 8 को अनिवार्य नेपाली विषयको पाठ 2 को ऐतिहासिक कथा साकार सपनाको शब्दभण्डार, बोध र अभिव्यक्ति, भाषिक संरचना र वर्णविन्यास अनि सिर्जना र परियोजना कार्य खण्डको सम्पूर्ण अभ्यास प्रश्नोत्तर रहेको छ। आउनुहोस् अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। सुरुमा मैले शब्दभण्डार खण्डलाई राखेको छु। यस खण्डको पहिलो प्रश्न रहेको छ, दिएका पर्यायवाची शब्द पढ्नुहोस् र छलफल गर्नुहोस्। यसमा बायाँतर्फ प्रश्नमा रहेका शब्द रहेका छन् भने दायाँतर्फ तिनका अर्थहरू रहेका छन्। त्यस्तै 2 नम्बरमा दिएका पर्यायवाची शब्दबीच जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यसलाई मैले यस प्रकार जोडा मिलाएर राखेको छु। 3 नम्बरमा दिएका अर्थ आउने शब्द साकार सपना कथाबाट खोजेर लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ प्रश्नमा रहेका पदावलीको अर्थलाई संकेत गर्ने शब्दहरू कथाबाट खोजेर राखेको छु, यसलाई हेर्नुहोला। 4 नम्बरमा साकार सपना कथाको अन्तिम अनुच्छेदबाट दिएका शब्दको पर्यायवाची शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सैनिक, हस्त, तारिफ, स्वप्न, चित, चिन्ह र लाल शब्दका पर्यायवाची शब्द अनि तिनलाई वाक्यमा प्रयोग गरेर यहाँ राखिएको छ। अब हामी आयौँ बोध र अभिव्यक्ति खण्डमा। यसको 3 नम्बरको प्रश्न, साकार सपना कथा पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। यहाँ प्रश्न नम्बर क देखि ङ सम्मका प्रश्नहरू रहेका छन्। क्रमशः यी सबै प्रश्नका उत्तरहरू यहाँ राखिएको छ। 5 नम्बर, दिएका भनाई साकार सपना कथाका आधारमा कसले कसलाई भनेको भन्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ पनि 4वटा प्रश्न रहेका छन्, तिनका उत्तर क्रमशः राखिएको छ। 6 नम्बरमा साकार सपना कथाका आधारमा दिएका घटनाको क्रम मिलाएर लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ क्रम भङ्ग गरेर केही बुँदाहरू राखिएका छन्। यी बुँदाहरूलाई मैले कथामा रहेका घटनाक्रमका आधारमा मिलाएर राखेको छु। 7 नम्बरमा साकार सपना कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। क नम्बरको प्रश्न, कथामा केपुचिन पादरीले जयप्रकाश मल्ललाई कस्तो सल्लाह दिए, यसको उत्तर तल छ। ख नम्बर, पृथ्वीनारायण शाहले हेरेको पत्रमा के लेखिएको थियो, यसको पनि उत्तर तल राखिएको छ। मकवानपुरका राजाले आफ्नो राज्यलाई शत्रुबाट कसरी सुरक्षित गरेका थिए भन्ने ग नम्बरको प्रश्नको उत्तर पनि तल राखिएको छ। घ नम्बरमा यस कथाबाट कस्तो शिक्षा पाइन्छ भन्ने प्रश्न छ, यसको पनि उत्तर तल राखिएको छ। यस्ता प्रश्नहरू परीक्षामा अनुच्छेदका साथमा दिने गरिन्छ। एउटा अनुच्छेदमा दुईवटा प्रश्न राखिन्छ र तिनीहरूलाई प्रति प्रश्न 2 अङ्कका दरले सोधिन्छ। त्यसका लागि हामीले यिनै प्रश्नका आधारमा अभ्यास गर्न सक्छौँ। 8 नम्बरमा साकार सपना कथाको पात्र गोल्डिङको चरित्र चित्रण गर्नुहोस् भन्ने प्रश्न छ, यसको उत्तर तल राखिएको छ। यहाँ गोल्डिङले कथामा निभाएको भूमिकालाई उल्लेख गरिएको छ। 9 नम्बरमा व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ। यस अन्तर्गत पहाडमा मानिसले मात्र होइन जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन् भन्ने प्रश्न रहेको छ। यसको उत्तर सुरुमा प्रसङ्ग खण्ड, बीचमा मूल खण्ड, अन्तिममा निष्कर्ष खण्ड गरेर 3 अनुच्छेदमा तयार गरिएको छ। 10 नम्बर, साकार सपना कथाको सार लेख्नुहोस्। यो समीक्षात्मक उत्तर आउने प्रश्न हो। यसको सुरुमा समीक्षा खण्ड, बीचमा मूल खण्ड अनि अन्तिममा निष्कर्ष खण्ड। 11 नम्बर, साकार सपना कथामा के पृथ्वीनारायण शाहको सपना पुरा भयो, समीक्षात्मक उत्तर लेख्नुहोस्। यहाँ त प्रश्नले नै समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको हुनाले यो पनि लामो उत्तर आउने प्रश्न हुने नै भयो। यसको पनि सुरुको अनुच्छेद समीक्षा खण्ड, बीचको अनुच्छेद मूल खण्ड अनि अन्तिमको अनुच्छेद निष्कर्ष खण्ड। भाषिक संरचना र वर्णविन्यास खण्डलाई हेरौँ। दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका पद मिल्दो तालिकामा टिपोट गर्नुहोस् भनेर 1 नम्बरमा प्रश्न सोधिएको छ। यहाँ केही शब्दहरूलाई अन्डरलाइन गरिएको छ।
अब यहाँ तल यसका उत्तरहरू क्रमशः राखिएको छ। कस्तोको उत्तरमा आउने पद, कत्रोको उत्तरमा आउने पद, कतिको उत्तरमा आउने पद, कुनको उत्तरमा आउने पद अनि कसकाको उत्तरमा आउने पद भनेर क्रमशः यहाँ उत्तरहरू राखिएको छ। 2 नम्बर, दिइएका विशेषण पदलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्नका लागि राखिएको छ। यहाँ क्रमशः अग्लो, नेपाली, अलिकति, प्रशस्त, पहिलो, हजारौं, यो, त्यो, आफ्ना र मेरी शब्दलाई वाक्यमा प्रयोग गरिएको छ। 3 नम्बरमा दिइएको अनुच्छेद पढी भेदक र भेद्य पहिचान गर्नुहोस् भन्ने प्रश्न छ। भेदक भनेको विशेषण शब्द अनि भेद्य भनेको नाम शब्द, यसलाई यहाँ छुट्याएर तालिकामा राखिएको छ। 4 नम्बरमा खाली ठाउँमा उपयुक्त विशेषण शब्द भर्नुहोस् भनेको छ। हामीले यी अन्तिमका तीनटा शब्दहरूमध्ये छानेर एउटा एउटा शब्द भरेर राखेका छौँ। 6 नम्बरमा दिइएका धातु सामान्य, प्रेरणार्थक वा नाम धातु के हुन् पहिचान गरी लेख्नुहोस्। प्रत्येक तीन तीनवटा धातुलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न सोधिएको छ। यहाँ सुरुमा धातुको वर्गीकरण गरिएको छ, सामान्य धातु, प्रेरणार्थक धातु अनि नाम धातु। त्यसपछि वाक्यमा प्रयोग गरिएको छ। सामान्य धातुलाई सुरुमा वाक्यमा प्रयोग गरियो, पढ, दि र तान धातुलाई। त्यसपछि प्रेरणार्थक धातुहरू पढाउ, सुकाउ र बनाउलाई वाक्यमा प्रयोग गरियो। अनि अन्तिममा नाम धातुहरू मोटाउ, लजाउ र धुल्याउलाई वाक्यमा प्रयोग गरियो। 7 नम्बरमा दिइएको अनुच्छेद पढेर समापक र असमापक क्रिया पहिचान गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ एउटा छोटो अनुच्छेद दिइएको छ। उत्तरमा समापक क्रिया र असमापक क्रिया भनी पहिचान गरेर सूची तयार गरिएको छ। 8 नम्बरमा सुरु, बीच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दलाई अलग अलग तालिका बनाई लेख्नुहोस्। त्यसपछि प्रत्येक तालिकाका दुई दुईवटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ शब्दहरूको लामो सूची रहेको छ। यिनीहरूलाई मैले वर्गीकरण गरेर यी शब्दलाई राखेको छु अनि वाक्यमा प्रयोग पनि यहाँ गरेको छु। सुरुमा दीर्घ इकार भएका शब्दहरू ईश्वर र वेदलाई वाक्यमा प्रयोग गरिएको छ। बीचमा दीर्घ इकार भएका एकीकरण र निर्जीव शब्दलाई वाक्यमा प्रयोग गरिएको छ अनि अन्तिममा दीर्घ इकार भएका बहिनी र जेठी शब्दलाई वाक्यमा प्रयोग गरिएको छ। अब सिर्जना र परियोजना कार्यखण्डमा जाउँ। यस अन्तर्गत कथा लेखन सम्बन्धी प्रश्न रहेको छ। दिइएका सूचनाका आधारमा एउटा कथा लेख्नुहोस् भनेर तल बुँदाहरू दिइएको छ। यसको उत्तर यहाँ राखिएको छ। कथाको शीर्षक ऋषिको पश्चाताप अनि अन्तिममा यसको सन्देश भनी राखिएको छ। भाइ बहिनीहरू, यसरी हामीले कथा लेख्दाखेरि शीर्षक अनिवार्य रूपमा लेख्नुपर्छ भने अन्तिममा त्यस कथाले दिने सन्देशलाई पनि लेख्न छुटाउनु हुँदैन। हस्त भाइ बहिनीहरू, भिडियो अन्तसम्म हेरिदिनु भयो, यसका लागि तपाईहरुलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला अनि टिकटक पेज मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला। यस्ता उपयोगी भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।